त्रिसुली पारीपट्टि काठमाडौँ जाने चिल्लो सडक र सुविधा सम्पन्न बस्ती भए पनि वारी बस्ने एक साधारण माझीलाई केही फरक पर्दैनथ्यो। घरमा बिरामी पत्नी र दुई साना छोराछोरी थिए। हरेक दिन माछा मारेर नजिकैको होटलहरूमा बिक्री गर्न नगए गुजारा चल्दैनथ्यो। सधैं मन्द गतिमा बग्ने नदी आज केही अनौठो थियो। अघिल्लो दिनदेखि नै लगातार परिरहेको भारी वर्षाले खोलाको बहाव असामान्य रूपमा बढाएको थियो। साँझ पख पानी बिदा भयो। माझी जाल लिएर खोलातिर निस्कियो। दिउँसोभन्दा रातको समयमा माछा पार्न सजिलो हुने भएकोले आशा त थियो, तर आकाशमा कालो बादलहरूले चन्द्रमा र ताराहरूलाई पूर्ण रूपमा ढाकेकोले अन्यल पनि थियो। उसले जाल खेल्न सुरु गर्यो र केही माछाहरू बटुल्यो। तर अचानक भारी वर्षा सुरु भयो। पानीका थोपाहरू ढुङ्गा जस्तै कडा र चिसा थिए। हावा पनि तेज थियो। बाढी आउने भएकोले यस्तो अवस्थामा नदीमा बस्नु खतरनाक हुन्थ्यो। खोलाको बहाव झन्झन बढ्दै आएको थियो। ऊ घर फर्कन सक्ने अवस्था पनि थिएन। उसले नदी किनारको ओडारमा ओत लिने उपाय निकाल्यो र ओडारतर्फ लाग्यो। ओडार ओबानो नै रहेछ। धुक्क भएर पानी र पसिनाले भिजेको कमिज फुकाल्यो र निचोरेर ढुङ्गामा फिजायो र लामो सुस्केरा तान्दै ठुसुक्क बस्यो। कमेजको पकेटमा प्लास्टिकले बेरेर राखेको चुरोट पनि आधा आधी भिजेको रहेछ। जसोतसो सल्काएर धुवाको मुस्लो निकाल्दै खोलातिर एकोहोरो हेर्न थाल्यो। उसको घर परिवारको दयनीय जीवन गुजारा, बिरामी पत्नीको औषधि, छोराछोरीहरूको लालन पालन सबै कुराको चिन्ताले मन भारी बनाएको थियो। माछा मारेर बेच्ने र जीवन गुजार्नुपर्ने माझीको लागि यो वर्षा अभिशाप थियो। वर्षा झन्झन कठोर हुँदै गयो। आज माछा मारेर बेच्न लैजाने आशा मर्दै गयो। उसले आधा मात्र खाएर निभाइराखेको चुरोटको ठुटा निकाल्यो र सल्काएर फेरि खोलातिर हेरिरह्यो। पानीको आवाजमा कहिलेकाहीँ केही अनौठो आवाजहरू मिसिएका जस्तो सुनिन्थ्यो। स्याल हो या मान्छेको रुवाई भन्ने छुट्याउन नसकिने धमिलो आवाज थियो अथवा उसको भ्रम मात्र थियो। वर्षा उस्तै निरन्तर परिरह्यो। माझीको आँखा खोलाको पारिपट्टिको बगरमा पुग्यो। त्यहाँ एउटा सानो बत्ती बलिरहेको देख्यो। बत्ती कहिले मधुरो त कहिले चम्किलो भएर दायाँ बायाँ गर्दै टिलमिलाइरहेको थियो। उसलाई अन्य कोही माझी होला भन्ने लाग्यो। गफ गरेर रात कटाउनलाई साथी हुने भयो भन्ने आशा जाग्यो र उसले आवाज दियो। खोलाको आवाजले नसुनिएर हो वा अरू केही कारणले उताबाट केही पनि प्रतिक्रिया आएन। उसले ओडारमा रहेको सुकेका पातहरू बटुलेर आगो बालेर सङ्केत दियो। तैपनि उताबाट सङ्केत आएन। आगो झन्झन दन्कियो। आगोको उज्यालोले हो या अरू कुनै कारणले हो, उताको बत्ती निभ्दै गयो। केही समयमा उसका पातहरू पनि सबै जलेर सकिए। तर अचम्मको कुरा, उसको आगो निभेपछि उताको बत्ती अझै चहकिलो भएर फेरि बल्न सुरु भयो। त्यो कुनै अलौकिक शक्ति त होइन भन्ने शङ्का लाग्न थाल्यो। योभन्दा अगाडि पनि उसले धेरै पटक यस्ता अनौठा घटनाहरूको अनुभव गरेको थियो। त्यसैले उसलाई त्यति डर लागेन। भूतै भए पनि उनीहरूलाई डिस्टर्ब नगरे आफ्नो बाटो लाग्छ भन्ने सोच्यो। भारी वर्षा नरोकिएकोले घर फर्कन सक्ने अवस्था थिएन। ऊ ओडारमै बसेर के के कुरा सोचिरह्यो। रातको सन्नाटामा केवल वर्षाको आवाज र खोलाको गर्जना मात्र सुनिन्थ्यो। रात पनि घर्किँदै थियो भने उसलाई निन्द्रा आउँदै थियो। ऊ ओडारको भित्तामा आडेस लिएर आँखा बन्द गर्यो। निदको अर्ध बेहोसी अवस्थामा उसले ओडारमाथिको जमिन हल्लिएको जस्तो अनुभव गर्यो। पहिले त उसलाई भ्रम जस्तो लाग्यो, खासै वास्ता पनि गरेन। फेरि निन्द्रा आउँदै गयो, तर यसपटक ओडारमाथिको भिरालो जमिनबाट ठूलो आवाजसहित ढुङ्गा लोडेर आइरहेको जस्तो सुन्यो र एकैछिनमा खोलामा बजारिएको आवाज पनि आयो। ऊ झसङ्ग भएर चनाखो भएर बस्यो। लडेको आवाज अनुसार ढुङ्गा ओडारमा आइपुग्नु पर्ने हो, तर एकैपटक तल खोलाको पानीमा कसरी बजारियो? ऊ अचम्ममा पर्यो। ओडारमाथिको भिरालो जमिनमा लडिरहेको वस्तु रोकिन पनि असम्भव थियो। हो, यो भूतले तर्साउन खोजेको हो, ऊ पक्का भयो। तर ओडारमै रात कटाउनु बाहेक अरू विकल्पै थिएन।
उसलाई फेरि निन्द्राले छोप्यो र अर्धबेहोसी अवस्थामा पुग्यो। यसपालि भने ओडारमाथिको मान्छेको छाया जस्तो स्वरूप देख्यो। त्यो उनीहरूको भाषामा भनिने छाया मान्छे थियो। उसलाई सपना हो कि जस्तै लागिरहेको थियो। राम्ररी हेऱ्यो, त्यो भूत पिशाचको छाया मान्छे नै रहेछ। सेतो वस्त्र, भोकेको कपाल, कालो अनुहार भएको छाया मान्छे डोरीमा सुकाइराखेको लुगालाई बतासले हल्लाएको जस्तो गरी दायाँ बायाँ गरिरहेको थियो। कम्मरभन्दा माथिको भाग मात्र ओडारको छानाबाट लत्काएर तल निकालेको थियो। उसको आँखा जुदियो। छाया मान्छेले उसलाई हेरिरहेको थियो र केही भन्न लागिरहेको जस्तो देखिन्थ्यो। उसलाई भूत पिशाच भनेको यही रहेछ भन्ने लाग्यो र हतार हतार गर्दै भाग्न थाल्यो। तीन चार पाइला अगाडि पुगेपछि माछा, जाल र कमिज त्यहीँ छोडेको याद आयो। टिप्नको लागि पछाडि फर्केको मात्र के थियो, छाया मान्छे निधारै ठोकिएला जस्तो गरी आँखै अगाडि उभिएको थियो। ऊ केही पनि नलिकुले लाम ठोक्यो। हस्याङ फस्याङ गर्दै घर पुग्यो र बल्ल ठूलो सास फेर्यो। भोलि बिहान आएर ओडारको वरिपरि हेऱ्यो, न त कोही मान्छेको पाइला देख्यो, न त खोलामा खसेको ढुङ्गाको निशानी थियो। खोलामा गएर हेऱ्यो, राति खोलाको पानीमा बजारिएको जस्तो देखिने वस्तु केही पनि थिएन। न त पारिपट्टि बालुवामा देखिएको बत्तीको अवशेष नै थियो। यो रहस्य रहस्यमै विलीन भयो। हिजो आज पनि यस्तो अनुभव गरिरहेका माझीहरू जीवन गुजारा गर्न जाल लिएर त्रिसुली नदी किनारै किनार पौरखको पसिना बगाउँदै भौतारिरहेको देख्न पाइन्छ।